असार दोस्रो सातासम्म देशभरि 15% मात्र धान रोपाइँ भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कृषि विभागले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 13 असारसम्म 1,39,13,021 हेक्टर मध्ये 2,17,289 हेक्टरमा मात्र रोपाइँ भएको हो।
Where the software engineer meets the cool UI UX designer to create the big dream. The world comes together at Sharda University.
गत वर्ष 14 असारसम्म 17.2% रोपाइँ भएकोमा यस वर्ष सोही अवधिमा 15.6% मात्रै भएको छ। सबैभन्दा बढी रोपाइँ सुदूरपश्चिम प्रदेशमा भएको छ। त्यहाँ कुल रोपाइँ क्षेत्रफलको 45.5%मा रोपाइँ सम्पन्न भएको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै कर्णाली प्रदेशमा 39.1%, लुम्बिनी 9.7, गण्डकी 13.8, बागमती 20.5, मधेस 3.9 र कोशी प्रदेशमा 14.3% रोपाइँ भएको छ। मधेस प्रदेशका सप्तरी, रौतहट र महोत्तरी जिल्लाको विवरण आउन बाँकी रहेको विभागले जनाएको छ।